हेलो एभ्रिवान, मैले एकजना दाइले चाहिँ नि म येशू ख्रीष्ट हुँ र येशू ख्रीष्टको दोस्रो आगमन म नै हुँ, पिता परमेश्वरको पुत्र म नै हुँ भनेर यसरी उहाँले मानिसहरूको माझमा झुट फैलाइरहनु भएको मैले टिकटकमा भेटेँ र उहाँको भिडियो यस्तो छ।
मलाई विश्वास गरेर हेर्नुहोस्, तपाईँलाई यही हप्ता तपाईँलाई यति राम्रो चङ्गाइ म दिन्छु कि, किनभने पिता परमेश्वर मेरो आफ्नै फादर हुनुहुन्छ र मेरो फादरले मलाई पठाएको हो यो काम गर्नको लागि। तपाईँहरूको निम्ति विश्वास गर्नुहुन्छ र आउनुहुन्छ। पिता परमेश्वर भनेको अहिलेको हालचालमा दोस्रो आगमन भनेको चाहिँ म हो। तपाईँलाई यो भन्दाखेरि अचम्म लाग्ला, तर जो जसले विश्वास गर्दैन र मलाई धेरैजना मान्छेले यो लाइभ मार्फतै यो लाइभमा आउनु थालेकोदेखि नै विश्वासहरू गर्नु थालेको छ होइन। र उनीहरूले विश्वास गरेपछि चाहिँ उनीहरूलाई धेरै राम्रो भइरहेको छ भनेर भनिरहेको छ है। र धेरैजनालाई चाहिँ एउटा पोजिटिभ इनर्जी चाहिँ गइरहेको छ म मार्फत, हुन्छ नि, मलाई भेटेपछि उनीहरूलाई त्यस्तो।
अब यस्तो मानिसहरूबाट तपाईँ र हामी होसियारी हुनै पर्छ, किनभने बाइबलमा यसरी लेखिएको छ, येशू ख्रीष्ट स्वयं आफैले भन्नुभयो, मर्कुसको पुस्तक 13 अध्यायको 22-23 मा तपाईहरुलाई पढेर सुनाउँछु। यसरी लेखिएको छ, किनभने झुटा ख्रीष्टहरू र झुटा भविष्य वक्ताहरू उठ्नेछन् र सम्भव भए त चुनिएकाहरूलाई पनि धोका दिन चिन्ह र चमत्कारहरू देखाउनेछन्। तर तिमीहरू होसियार बस, हेर मैले तिमीहरूलाई पहिले सबै कुरा बताइदिएको छु भनेर येशू ख्रीष्ट स्वयं आफैले भन्नुभएको छ। र त्यो दाइले पनि यसो भन्दै हुनुहुन्थ्यो, मसँग जोडिएपछि मानिसहरू चङ्गाई भएका छन्, शान्ति पाइरहेका छन् र म आफूले बोलेको होइन, उहाँहरूले नै यो गवाई दिँदै हुनुहुन्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। र यसरी चङ्गाई हुनु, निको पाउनु अथवा यस्ता कुनै पनि शान्ति प्राप्त भए जस्तो हुनु यो चाहिँ क्षणिक हो। र यो चाहिँ किन हुन्छ त भन्दाखेरि चुनिएका मानिसहरूलाई पनि, अर्थात् परमप्रभुले जस जसलाई अनन्त जीवन दिनुको निम्ति येशू ख्रीष्टमा चुन्नुभयो र ख्रीष्टको बलिदानमा पवित्र र शुद्ध पार्नुभयो र सबैको पाप क्षमा गर्नुभयो, त्यस्ता मानिसहरूलाई झुक्क्याउनको निम्ति र फेरि पनि मृत्युमै पार्नको निम्ति दुष्टबाट यस्ता खालका जाल झेलहरू मानिसद्वारा खेलिन्छ र मानिसहरू फस्छन्। किन भन्दाखेरि चाहिँ लेखिएकै छ, किनभने झुटा ख्रीष्टहरू र झुटा भविष्य वक्ताहरू उठ्नेछन् र सम्भव भए त चुनिएकाहरूलाई पनि धोका दिनलाई चिन्हहरू र चमत्कारहरू देखाउनेछन्। येशू ख्रीष्ट भन्नुहुन्छ 23 पदमा, मर्कुसको पुस्तक 13 को 23 पदमा, तर तिमीहरू होसियार बस, हेर मैले तिमीहरूलाई पहिले सबै कुरा बताइदिएको छु। अब तपाईँ र म चाहिँ होसियार हुने समय आएको छ र म तपाईहरूलाई यो भिडियो मार्फत होसियारी हुने आह्वान पनि गर्दछु। र तपाईँ र हामी बडो चनाखो बुद्धिमानी हुने समय आइपुगेको छ। किन भन्दाखेरि हाम्रो प्रभु येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ यसरी हुने छैन कि लुकेर थाहा नपाउने गरी यसरी जो उहाँले बोल्दै हुनुहुन्छ येशू ख्रीष्टको आगमन म नै हुँ भनेर भन्नुभएको छ, त्यस्तो प्रकारले हुने छैन। तर येशूको आगमन चाहिँ यसरी हुनेछ। मर्कुसको पुस्तक 13 अध्यायको 24, 25, 26 र 27 म पढेर सुनाउँछु। यसरी लेखिएको छ, तर ती दिनहरूमा त्यस सङ्कष्टपछि सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो उज्यालो दिनेछैन। त्यस सङ्कष्टपछि भनेको चाहिँ येशू ख्रीष्ट आउनुभन्दा, त्यो न्यायको दिन आउनुभन्दा विभिन्न सङ्कष्टहरू पृथ्वीमा आइपर्नेछ र तिनीहरू चाहिँ चिन्हको रूपमा प्रभुलाई ग्रहण गर्ने मानिसहरूलाई दिइनेछ र उनीहरूले त्यो सङ्कष्टलाई हेरेर थाहा पाउनु पर्नेछ संसारको अन्त्यको दिन अथवा प्रभुले न्याय गर्नुहुने दिन चाहिँ नजिक आइपुगेछ भनेर तपाईँ र हामीले चिन्नुपर्ने हुन्छ। त्यही दिनहरूलाई चाहिँ यहाँ सङ्कष्टको दिन भनिएको। तर ती दिनहरूमा त्यस सङ्कष्टपछि सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो उज्यालो दिने छैन अनि आकाशका ताराहरू खस्नेछन् र आकाशमा भएका शक्तिहरू हल्लाइनेछन्। अनि तब तिनीहरूले मानिसका पुत्रलाई बडो सामर्थ्य र महिमा सहित बादलहरूमा आइरहेका देख्नेछन्। हामी सबैले, तिनीहरूले भनेको हामी सबै मानिसहरूले येशू ख्रीष्टलाई बादलमा सामर्थ्य सहित र महिमा सहित आउँदै गर्नुभएको देख्नेछौँ। हाम्रो प्रभुको दोस्रो आगमन चाहिँ मानिसहरूले अहिले जसले येशू संसारमा आइसक्नु भयो नि भनेर भन्दै हुनुहुन्छ त्यस्तो प्रकारले हुने छैन। उहाँको दोस्रो आगमन चाहिँ असाध्यै विशाल र वैभवमा हुनेछ र उहाँ आउँदै गर्नुभएको त्यो प्रकाशमा, उहाँ आउँदै गर्नुभएको त्यो शक्तिमा, त्यो पराक्रममा, त्यो तेजमा, त्यो ज्योतिमा हामी उहाँलाई देख्नेछौँ उहाँको स्वर्गदूतहरूसँग। अनि 27 ले भन्छ, अनि तब उनले आफ्ना दूतहरूलाई पठाउनेछन् र चारै दिशाबाट तिनीहरूले पृथ्वीको पल्लो छेउदेखि आकाशको पल्लो छेउसम्म उनका चुनिएकाहरूलाई बटुल्नेछन्। जब येशू ख्रीष्ट दोस्रो आगमनमा आउनुहुनेछ, तपाईँ र मलाई त स्वर्गदूतहरूले सबै कुना कुनामा जो जति पनि येशूलाई प्रभु र मुक्तिदाता भनी हामीले ग्रहण गरेका छौँ र उहाँको वचन अनुसारको जीवन जिएका छौँ र उहाँले हामीलाई अनन्तको जीवन दिनुहुनेछ भनी भरोसा गरेर हाम्रो सबै सङ्कष्टमा, दुःखमा, पीडामा, रोगमा, भोकमा, शोकमा, सतावटमा, निन्दामा, अनेक प्रकारका यस्ता प्रकारका विभिन्न दुःख कष्टमा प्रभुतिर नै हाम्रो मनलाई लगाइरहेका छौँ, सोझो बनाएर इमान्दार भएर प्रभुमा रहिरहेका छौँ, प्रभुको वचनमा रहिरहेका छौँ। त्यस्ता मानिसहरूलाई स्वर्गदूतले आएर तपाईँ र हामीलाई ख्रीष्टसँग लानुहुन्छ अरे उहाँको राज्यमा। त्यस्तो हुनेछ पो भनिएको छ त। अनि त्यसो भएको कारणले गर्दाखेरि हामीलाई स्पष्ट थाहा हुन्छ कि आजसम्म प्रभुको दोस्रो आगमन भइसकेको छैन र जो पनि म ख्रीष्ट हुँ भन्दै आइरहेका छन् यिनीहरू झुटा ख्रीष्टहरू हुन्, यिनीहरू सत्य होइन, यिनीहरू साँचो होइन भन्ने कुरा तपाईँ र म स्पष्ट हुन्छौँ। मत्ती 24:5 लेखिएको छ, किनकि धेरैजना म ख्रीष्ट हुँ भन्दै मेरो नाउँमा आउनेछन् र धेरैलाई धोका दिनेछन्। तपाईँ र हामी कतै धोकामा त परिरहेका छैनौँ। तपाईँ र म कतै मानिसहरूले फिजाएको, शैतानले फिजाएको भ्रममा त परिरहेका छैनौँ। यो विचार गर्नुपर्ने विषय हो र गम्भीर हुनुपर्ने विषय पनि हो। यसै कारणले गर्दाखेरि तपाईँ र हामी यस्ता चिन्हहरू, यदि कोही मानिसले म नै ख्रीष्ट हुँ भनी कुनै चिन्हहरू गर्छ भनेदेखि त्यो चिन्हहरूको पछि नलागौँ। कसैले कुनै रोग र बिरामी निको पार्छ भने त्यो रोग र बिरामी निको पार्नेहरूको त्यस्तो चिन्हहरूको पछि नलागौँ। किन भन्दाखेरि हाम्रो प्रभु चाहिँ यसरी लुकेर चिन्ह देखाउँदै आउनुहुन्न। उहाँ पहिलोचोटि आउँदाखेरि चाहिँ मानव रूपमा आउनुभएको थियो, तपाईँ र मेरो उद्धार र मुक्तिको निम्ति आउनुभएको थियो। त्यसैले उहाँ नम्र भएर आउनुभयो, मानिस भएर आउनुभयो, आफूलाई होच्याएर आउनुभयो। तर दोस्रोचोटि आउनु हुँदाखेरि चाहिँ उहाँ त्यसरी आफूलाई होच्याएर आउनुहुने छैन, तर उहाँ आफ्नो महिमामा अथवा आफ्नो स्वरूपमा, उहाँ ईश्वर हुनुहुन्छ, ईश्वरकै स्वरूपमा र पुरै महिमा प्रकट गरेर उहाँको तेजस्वी प्रकाश चाहिँ यति साह्रो चम्किनेछ कि सारा पृथ्वीका मानिसहरूले देख्नेछन् र उहाँले आफ्नो मानिसहरूलाई लानुहुनेछ। उहाँले आफ्नो विश्वासी र अविश्वासीहरूको बिचमा न्याय गर्नुहुनेछ र त्यो फैसलाको दिन हुनेछ, त्यो न्यायको दिन हुनेछ। तर त्योभन्दा अगाडि चाहिँ यस्ता खालका झुटा ख्रीष्टहरू आउनेछन् र विभिन्न प्रकारका अचम्मको कामहरू गर्नेछन्, आश्चर्य कर्महरू गर्नेछन् र तिनीहरूले धेरै मानिसहरूलाई धोका दिनेछन्। र तपाईँ र म चाहिँ त्यो धेरै मानिसहरूको भिडमा नपरौँ, त्यो धोका खानेहरूको भिडमा नपरौँ, किनभने प्रभुले पहिले नै तपाईँ र मलाई बाइबलमा यी सबै कुराको बारेमा भनिसक्नु भएको छ। उहाँले यी सबै कुराको बारेमा भन्नु मात्रै भएन, तर लेखेर पनि तपाईँ र मेरो निम्ति छोडिएको छ। र किन लेखिएको त भन्दाखेरि हो, आज यस्तै समयमा यस्तै धोका दिने मानिसहरू आउँदाखेरि मेरा मानिसहरूले धोका नखाउन् भनेर नै परमेश्वरले लेखिदिनु भएको। अब यस्ता झुटा ख्रीष्टहरूले के के गर्नेछन् त? प्रकाशको पुस्तक 13 अध्यायको 13 पदमा यसरी लेखिएको छ, अनि त्यसले ठुला ठुला चिन्हहरू देखाउनेछ, यहाँसम्म कि त्यसले मानिसहरूकै सामु आकाशबाट पृथ्वीमाथि आगो झार्छ भनेर लेखिएको छ। यो चाहिँ प्रकाशको पुस्तक चाहिँ युहुन्नालाई, येशूको चेला युहुन्नालाई पछि हुने कुराको विषयमा प्रकाश दिएको थियो, अर्थात् उसलाई चाहिँ देखाइएको थियो, दर्शन दिएको थियो प्रभुबाट। अनि उसले देख्यो कि उसले यस्तो देख्छ, अनि त्यसले ठुला ठुला चिन्हहरू देखाउँछ, यहाँसम्म कि त्यसले मानिसहरूकै सामु आकाशबाट पृथ्वीमाथि आगो झार्छ भनिएको छ। यस्तो अचम्म अचम्मको कामहरू गर्नेछ। अब यो चाहिँ किन हुन्छ त भन्दाखेरि अघि नै मैले भने, चुनिएका मानिसहरूलाई पनि भत्काउनको निम्ति। र परमेश्वरले चाहिँ किन यस्तो हुन दिनुहुन्छ त भन्दाखेरि चाहिँ यो मेन क्वेसन हो। परमेश्वरले यस्तो किन हुन दिनुहुन्छ त भन्दाखेरि यो चाहिँ नाङ्लो लगाइएका हो, भुसहरू फ्याँकिनै पर्छ र सग्लो चामलहरू चाहिँ नाङ्लोमा रहनेछन्। अनि यसको अर्थ चाहिँ के हो त भन्दाखेरि विश्वासमा दह्रो भएकाहरू चाहिँ प्रभुसँग प्रभुको राज्यमा रहनेछन्, तर विश्वासमा कमजोरहरू चाहिँ प्रभुको राज्यबाट फ्याँकिनेछ र तिनीहरूलाई आगोमा फ्याँकिनेछ। अनि यसरी विश्वासमा को को दह्रो छ त भनेर जाँच्नको निम्ति र जाँचको निम्ति पनि यो कुरा परमेश्वरले हुन दिनुहुन्छ। यस्तो विभिन्न प्रकारको चिन्हहरूको पछि लाग्ने र झुटा ख्रीष्टहरूको कुराहरूलाई सुनेर आफ्नो मन बहकाउने, आफ्नो मनलाई दो मनको बनाउने र प्रभुलाई त्यागेर यस्ता चिन्हहरूको पछि लागि हिँड्ने र परमेश्वरको वचनलाई ध्यानै नदिने मानिसहरूलाई के हुन्छ त अन्तमा भन्दाखेरि प्रकाशको पुस्तक 19:20 यसरी लेखिएको छ, अनि त्यो पशु पक्राउ पर्यो र त्यसको साथमा त्यो झुटा भविष्यवक्ता पनि, जसले त्यसको सामु चिन्हहरू देखाउँथ्यो, जसद्वारा यसले त्यस पशुको निशान लिनेहरू र त्यसको मूर्तिको पूजा गर्नेहरूलाई धोका दिन्थ्यो। यी दुवै गन्धकले जलिरहेको आगोको तालमा जिउँदै फालिए भनेको छ। यसको अर्थ चाहिँ झुटा ख्रिस्टहरू र त्यो झुटा ख्रिस्ट हुनको निम्ति प्रोत्साहन दिने शैतान र झुटा ख्रिस्ट मै हुँ भनेर आउने मानिस दुवैलाई के भनेको छ यहाँ? जलिरहेको आगोको तालमा फ्याँकियो भनेको छ। अर्थात् पछि प्रभुको न्यायमा यिनीहरू आगोमा फ्याँकिनेछन्। बाइबलले यही नै सिकाउँछ तपाईँ र मलाई। र तपाईँ र म गम्भीर भएर बाइबलको पुस्तकलाई यदि लिएनौँ भनेदेखि चाहिँ हामी धोकामा पर्नेछौँ र हामी पनि आगोको तालमा फ्यालिनेछौँ। र यहाँ यसरी लेखिएको छ पत्रुसको पुस्तक, दोस्रो पत्रुसको पुस्तक 2:1, 2, 3 मा, जसरी इसरायलीहरूको माझमा झुटा अगमवक्ताहरू पनि थिए, त्यसरी तिमीहरूको माझमा झुटा शिक्षकहरू खडा हुनेछन्। यिनीहरूले गुप्त रूपले विनाशकारी झुटा शिक्षाहरू ल्याउनेछन्, यहाँसम्म कि तिनीहरूलाई उद्धार गर्नुहुने स्वामीलाई पनि तिनीहरूले इन्कार गर्नेछन् र आफैमाथि चाँडै विनाश ल्याउनेछन्। र धेरैजनाले तिनीहरूका विलासी आचरणको अनुसार गर्नेछन् र तिनीहरूको कारण सत्यताको मार्ग बदनामी हुनेछ। लोभको वशमा परेर तिनीहरूले झुटा कुरा बनाएर तिनीहरूबाट फाइदा उठाउनेछन्। तिनीहरूका दण्डको कुरा अघिबाटै निर्णय भइसकेको छ र तिनीहरूका विनाशको कुरा जागै छ भनेर यहाँ लेखिएको छ। यस कारणले गर्दाखेरि तपाईँ र मलाई झुटा कुरा, झुटा शिक्षा, झुटा ख्रिस्टको बारेमा पहिले नै आह्वान गरिएको छ र तपाईँ र म बाइबल अध्ययन गर्नु पर्यो। यदि तपाईँहरूले बाइबल अध्ययन गर्नुभएको थिएन भनेदेखि मैले तपाईँहरूलाई आज यी कुराहरू भनेको छु र तपाईँ र हामी अब होसियारी हुन पर्यो। र हाम्रो प्रभु कसरी आउनुहुन्छ मैले तपाईँलाई भनिसकेको छु। उहाँ आफ्नो महिमामा ईश्वरीय स्वभावमा आउनुहुनेछ न्याय गर्नको निम्ति। त्यसो भएको कारणले गर्दाखेरि यति साह्रो तेजस्वी प्रताप र शक्ति र चमक र ज्योतिमा आउनुहुन्छ कि हामी सबैले उहाँलाई देख्नेछौँ र उहाँको महिमालाई देख्नेछौँ। पहिला जस्तो मानिस भएर आउनुहुने छैन, उहाँ ईश्वर हुनुहुन्छ र ईश्वरै भएर आउनुहुनेछ। अनि उहाँको ईश्वरत्वको त्यो महिमा तपाईँ र मैले स्पष्ट देख्नेछौँ। र त्यो दिन जस जसले प्रभुको वचनलाई सुनेका छौँ र पालना गरेका छौँ, हाम्रो निम्ति आनन्दको दिन हुनेछ, हर्षको दिन हुनेछ, खुसीको दिन हुनेछ। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाममा आमेन, आमेन अनि आमेन।